ल साथीहरू, यो हाम्रो बुटवल चौराहा। अब हामी पाल्पा जाँदैछौँ। ल सबै साथीहरूले मेरो भ्लग हेरेर प्रतिक्रिया दिनुहोला, सब्सक्राइब नगरेको भए गरिदिनु होला, माया गरिदिनु होला है। म यस्तै यस्तै भिडियो हाल्नेछु। हजुरहरूलाई मैले सिद्ध बाबाको सुरुङ मार्ग पनि देखाउँदैछु एकछिनपछि। यो चाहिँ मिलन चोक चौराहादेखि मैले बनाएको यो भ्लग गाडीबाट, तर त्यति राम्रोसँग क्लियर आएको छैन। यो चाहिँ ट्राफिक चोक। अब हामी केही बेर बढ्दैछौँ अगाडि। यो चाहिँ बहुमुखी क्याम्पस, बुटवल बहुमुखी क्याम्पस हो। पुरै जुन देखिने हुस्सु लागेको भएर त्यति क्लियर आएको छैन भिडियो चाहिँ। यो बहुमुखी क्याम्पस बुटवल गोलपार्कको। यो चाहिँ गोलपार्क चोक। अब हामी यहाँदेखि पाल्पातिर लाग्नेछौँ। केही बेरमै अब सिद्ध बाबा आउनेछ। यो म आजभन्दा 15 वर्ष अगाडि पनि यस्तै थियो, यो सानो सानो घर अहिले पनि यस्तै नै रहेछ। यो चाहिँ सिद्ध बाबा प्रवेश गरियो हामी फर्स्ट। यो चाहिँ रूपन्देही जिल्लाको सिद्ध बाबा, उता फेरि पाल्पा जिल्लामा पर्छ, दुईवटा छ सिद्ध बाबा पनि। हामीहरू जाँदैछौँ। यसरी बनाएको छ बाटो यो चाइनिज कम्पनीले, पहिरो नजाओस् भनेर। ल हामी सिद्ध बाबा आइयो, ल सबैजनाले दर्शन गर्नुहोस् यो सिद्ध बाबा। त्यसपछि हामी यहाँदेखि चाहिँ सुरुङ मार्ग बन्दैछ है, तर गाडीमा भएर त्यति क्लियर आएन भिडियो। चाइनाले ठेक्का लिएको छ। यहाँदेखि चाहिँ सुरुङ मार्ग बनेपछि चाहिँ केही सहज हुनेछ हामी दुई तिनवटा जिल्लालाई, पाल्पा, गुल्मी, बागलुङ तिनवटा जिल्लाको प्राय यो बाटो हिँड्छन्। यस्तो माथि डरलाग्दो डरलाग्दो भिड छ, तल तिनौँ बगेको छ, तर खोला चाहिँ देखाउन पाइएन किनभने म माथिल्लो साइडमा बसेको थिएँ बसमा, अलि असम्भव भयो। अनि यस्तो डेन्जर छ, यहाँदेखि मुख खोलेको रहेछ, हेर्नुहोस् कस्तो डेन्जर छ, ढुङ्गै ढुङ्गाको। प्रत्येक वर्ष यहाँ दुई चारजनाको ज्यान लिएकै हुन्छ। यहाँ झर्ना बगिरहेको छ माथिदेखि। यहाँ बर्खायाममा त कति बेला यहाँ पानी पर्दाखेरि त कति बेला ढुङ्गा आउँछ भने थाहै हुँदैन कि। त्यही भएर यो बाटो चाहिँ एकदम जोखिमपूर्ण थियो। अहिले चाहिँ नेपाल सरकारले, हाम्रो स्थानीय सरकार, लुम्बिनी प्रदेश सरकार सबै मिलेर चाहिँ यो बजेट पारेर तिनवटा जिल्लाको यहाँ चाहिँ बाटो बनाउँदैछ सुरुङ मार्ग। अब चाहिँ केही सहज होला जस्तो छ। 50% चाहिँ अब न्यून जोखिम हुनेछ। बिचबिचमा प्वाल पारेर निकालेको रहेछ। एकदम डेन्जर बाटो यो भनेको, सबैभन्दा डेन्जर भनेको यही हो बुटवल पाल्पा खण्डमा। यो बुटवल आउनभन्दा तपाईँको 3 किलोमिटर पहिलेदेखि नै यस्तो छ यो बाटो, अलि डेन्जर के, 3-4 किलोमिटर बाटो। त्यही भएर अहिले चाहिँ चाइना सरकारले यहाँबाट निकाल्ने रहेछ। काम चाहिँ तीव्र गतिमा भइरहेको रहेछ, खुसी लाग्यो। म योभन्दा पहिला 18-19 महिना पहिले पनि घर आएको थिएँ, विदेशबाट आउँदा भर्खर सुरु भएको थियो। अहिले चाहिँ 18 महिनापछि आउँदाखेरि काम चाहिँ तीव्र गतिमा भइरहेको रहेछ, धेरै राम्रो हो। यस्तो तरिकाले यो बाटो पहाडमा।